गाउँपालिका अध्यक्ष बालेन सरकार भन्छ, बालेन 4 वर्ष मात्रै मेयर हुनुभएको छ। म डोटी जिल्लाको जोराली गाउँपालिकामा 9 वर्ष मेयर भएको छु, 1 वर्ष बाँकी छ। हो होइन, सुदूर गुरुङलाई म चिन्दैन, तर केपी ओलीलाई रातारात बिहान बिहानै किन गिरफ्तार गर्नुपर्ने? उहाँहरूको 2/3 सरकार छ, मजासँग गिरफ्तार गर्ने भइहाल्यो। उहाँको भर्खरै बुवा बित्नु भएको छ, बर्खीमा हुनुहुन्छ। एउटा ज्येष्ठ नागरिक हो, नेपाल नेकपा एमालेको पार्टी अध्यक्ष ज्येष्ठ नागरिक हो केपी शर्मा ओली, 70 वर्षभन्दा उहाँलाई बढी भयो। एउटा ज्येष्ठ नागरिकको सम्मान गर्न नचाहने बालेन सरकार मुर्दाबाद भन्न चाहन्छु म। तपाईँ मिडियालाई त्यो भन्न मिल्छ कि मिल्दैन? सुदन गुरुङ भनेको बच्चा हो, उसलाई म चिन्दैन, गृहमन्त्री होला आफ्नो ठाउँमा छ, तर बालेन जम्मा 4 वर्ष मात्रै काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको छ भने स्वास्थ्यको क्षेत्रमा बालेन भन्दा यदि मैले काम गरे कम गरेछु भने जिन्दगीमा म राजनीति गर्नेवाला छैन। जिरोबाट सुरु गरेको जोराली गाउँपालिका पहाडी जिल्लामा बालेन सरकार भन्छ, जो अलिअलि झिलिमिली बत्ती बालेको छ, फोहोर सरफाइ गरेको छ, बालेन बालेन भनेको छ, हिँडिरहेको छ, हुने खाने केही छैन होइन। केपी ओली ज्येष्ठ नागरिकको सुरक्षा गर्ने नगर्ने यो सरकारले, म त्यही भन्छु, ज्येष्ठ नागरिकलाई बिहान 4 बजे बिहान 5 बजे गिरफ्तार गर्न कि मिल्छ कि मिल्दैन? दिउँसो 12 बजे गरे पनि मिल्छ, आज 1 बजे गरे पनि मिल्छ, साँझ गरे पनि मिल्छ। रातारात अपराधी करार गरेर कौन सा अपराधी हो, के अपराधी हो, कार्की आयोगले गरेको फैसला भनेको छ, जति बेला मजाले गरे पनि हुन्थ्यो होला नि त। किन हताशमा डरायो बालेन सरकार? बालेन सरकार मुर्दाबाद, केपी ओली जिन्दाबाद भन्न चाहन्छु। धन्यवाद। गोली ठोक्नुहोस्, ए गोली ठोक्नुहोस्, गोली ठोक्नुहोस्, गोली ठोक्नुहोस् न, हेलो, गोली ठोक्नुहोस्। हामीले के बुझी यहाँ छैन, गोली ठोक्नु तयार छ हामी।
नराम्रो शब्द बोल्यो भने केपी बाबु पक्षमा त हानिदियो। मैले त उहाँ अस्ति पसलमा आउन दुईजनालाई पिटेर पठाइदिएको। अस्ति पसलमा आएर सानो माना पार्टी भनेको थियो मलाई, त्यति बेला हानेर पठाइदियो मैले।
गोली हान्ने हो, गोली हान्ने हो, गोली हान्ने हो, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्ने हो, हान्नुहोस् गोली, हान्नुहोस् गोली, हान्नुहोस् गोली, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्।
नेकपा एमालेका युवाहरू, राष्ट्रिय युवा सङ्घ नेपाल युवाहरू, नेसनल भोलन्टियर फोर्सका युवाहरू, नेकपा एमालेका जति पनि जर्मनीका सङ्गठन छन्, 23 24वटा जर्मनी सङ्गठन यो समाज, यो देश यो जोगाउन नेकपा एमाले हिँडेको छ। 24वटा जर्मनी सङ्गठन छन्, यसमा हामीलाई आपत्ति केही पनि छैन। तर यो प्रतिशोधका कारण विदेशी हस्तक्षेपले गर्दाखेरि जुन हाम्रो पार्टी अध्यक्ष केपी ओलीप्रति जुन अहिले भनौँ न उहाँलाई अपहरण गरेर लिएको छ, यो गलत हो। एक गलत हो, दुई गलत, तिन गलत हो। आज यस्तो भएको छ, आज रातभरि भोलि रात हामी यो दिनारदिन कहिले पनि छोड्नेवाला छैनौँ। हामी यो समाजको लागि, देशको लागि सडक आन्दोलन हाम्रो निरन्तर हुनेवाला छ।
आयोगको लिगल स्ट्याटस के हो? यो कुनै अदालत होइन। यसले एउटा सिम्पली यसले एउटा रेकमेन्डेसन मात्रै दिने हो। त यसले दिएको जुन सिफारिस हो, रेकमेन्डेसन हो, यो इप्सो फ्याक्टो स्वतः त्यो कानुन हुँदैन। यसको लागि त के छ भने फेरि क्रिमिनल इन्भेस्टिगेसनको आवश्यकता पर्छ, डिटेल क्रिमिनल इन्भेस्टिगेसनको आवश्यकता पर्छ, विस्तृत रूपमा फौजदारी अनुसन्धानको आवश्यकता पर्दछ। यो रिपोर्ट आफैमा कसैलाई यो नै अब दोषी भइहाल्यो भन्ने चाहिँ हुँदैन। ड्यु प्रोसेस अफ ल जस्तो के गरियो भने जरुरी पक्राउ पुर्जी भनियो। त जरुरी पक्राउ पुर्जी किन जारी गरियो भन्दाखेरि यसको पछाडि एउटा धेरै ठुलो बदनियत छ। बदनियत के छ भने त्यसले न्यायिक प्रक्रियालाई, अदालती प्रक्रियालाई बाइपास गर्यो। किनभने कानुनमा चाहिँ के छ भने अदालतको अनुमति नलिकन कसैलाई चाहिँ गिरफ्तार गर्न मिल्दैन, पक्राउको अनुमति अदालतबाट लिनुपर्छ। यो चाहिँ यो रुल चाहिँ त्यो हो। यो जुन जरुरी पक्राउ पुर्जीको जुन सन्दर्भ छ, यो भनेको त के हो भने एक्सेप्सन हो, यो अपवादमा हो। अपवादको स्थिति के छ भने अर्जेन्टली के छ भने मान्छे अब चाहिँ प्रमाणै मेटिने भयो, भागेर जाने भयो, अर्को ड्यामेज गर्न सक्ने भयो, हो, त्यस्तो परिस्थितिको लागि परिकल्पना गरिएको कुरा लाई चाहिँ के गरियो भने एउटा नर्मल सिचुएसनमा प्रयोग गरियो। किनभने यसमा चाहिँ के छ भने अदालतमा उहाँहरूको ट्रस्ट भएन, अदालतमा चाहिँ के छ भने को अनुमति लिन सकिन्थ्यो, अदालत यसको चाहिँ एउटा चाहिँ विस्तृत अनुसन्धानको लागि। तर यसमा सुरुमै के गरियो भने अदालतलाई अविश्वास गरेको देखियो र अदालतको प्रक्रियालाई बाइपास गरेर के गरियो भने जरुरी पक्राउ पुर्जी जारी गरियो। भन्दाखेरि के छ भने जरुरी पक्राउ पुर्जी गर्नुपर्ने सम्मको त्यहाँ चाहिँ परिस्थिति छ कि छैन, त्यसको अब्जेक्टिभ क्राइटेरिया मिट हुन्छ कि हुँदैन। किनभने एउटा कुरा के हुन्छ भने कुनै पनि एउटा हामी you're under democracy, democracy भनेको रुल अफ ल हो, त्यसले स्वेच्छाचारितालाई प्रतिबन्धित गर्छ। यदि कानुनको प्रक्रिया, कानुनको उचित प्रक्रिया पुरा नगरेर यदि कुनै गिरफ्तारी गरिन्छ भने त्यो गिरफ्तारी चाहिँ स्वेच्छाचारी गिरफ्तारी हो, त्यो आर्बिट्रेरी एरेस्ट हो। लोकतन्त्रको एउटा आधारभूत तत्त्व के हो भने राज्यले कसैलाई पनि स्वेच्छाचारी तरिकाले गिरफ्तार गर्न सक्दैन। हरेक नागरिकलाई स्वेच्छाचारी गिरफ्तारी विरुद्धको हक प्राप्त छ, त्यो चाहिँ संविधानले नै दिएको छ। कसैलाई पनि आर्बिट्रेरी ढङ्गले, स्वेच्छाचारी ढङ्गले, गैर कानुनी ढङ्गले गिरफ्तार गर्न सकिँदैन। र संविधानले नै के गरेको छ भने यो हरेक नागरिकको चाहिँ जुन लिबर्टी हो, वैयक्तिक स्वतन्त्रतालाई चाहिँ एउटा उच्च प्राथमिकता प्रदान गरेको छ। It is most precious, एकदमै मूल्यवान छ नागरिकको स्वतन्त्रता। त्यस कारण चाहिँ के छ भने यसले यो अदालती अनुमति बिना, अदालती प्रक्रिया पुरा नगरिकन कसैलाई गिरफ्तार गर्न सकिँदैन। र अदालत गभर्मेन्टले कन्फिडेन्स भएन कि यो ठिक छ, यो जुन यो कार्की आयोगको रिपोर्ट छ, अब त्यसको अरू पनि प्रमाणहरू जुटाएर जानु पर्थ्यो नि त, त्यहाँबाट चाहिँ अनुमति लिनु पर्थ्यो नि त, अब त्यो गरेको देखिएन। त्यस कारण चाहिँ के छ भने यो चाहिँ जुन गिरफ्तारी हो त्यो गिरफ्तारी चाहिँ यो चाहिँ कानुनको प्रक्रिया पुरा गरेर, ड्यु प्रोसेस अफ ल पुरा गरेर गरिएको चाहिँ गिरफ्तारी भन्न सकिँदैन, मान्न सकिँदैन। त्यस कारण चाहिँ के छ भने यसलाई चाहिँ हामीले, किनभने हामीलाई कसैका प्रति कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, हरेक व्यक्ति अनुसन्धानको दायरामा आउनुपर्छ। अफकोर्स 23 गते जुन घटना घट्यो त्यो 23 गतेको जुन घटना हो त्यो अफकोर्स यो गम्भीरतम अपराध हो, त्यसमा कसैले उन्मुक्ति पाउँदैन, तर त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो। यो सेलेक्टिभ जस्टिस, यो चाहिँ चयनमुखी न्याय स्वीकार योग्य हुन सक्दैन। चयनमुखी न्यायले त्यसले चाहिँ अर्को चाहिँ इन्जस्टिस क्रिएट गर्छ, त्यसले अर्को चाहिँ स्वेच्छाचारिता क्रिएट गर्छ, त्यसले चाहिँ अन्याय क्रिएट गर्छ। त्यस कारण चाहिँ के छ भने अफकोर्स तर त्यसको चाहिँ विधिको र कानुनको सबै प्रक्रिया चाहिँ पुरा भएको हुनुपर्छ। यसका अब कार्की आयोगको रिपोर्ट नै यति फितलो छ